दशैंको विशेषता र यसको महत्त्वका विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेल। यहाँलाई स्वागत छ एमएस समाचारमा।
हस्, धन्यवाद, नमस्कार।
अब दशैंको आज चौथो दिन कुष्माण्डा देवीको पूजा गरिँदैछ। अब सुरुवातमै दशैं चाहिँ किन मनाइन्छ, हिन्दू धर्मावलम्बीहरूले दशैंलाई यति ठुलो चाड किन भन्छन्, त्यहीँबाट सुरु गरौँ।
हजुर, अब दशैं भनेको नेपालीहरूको हामी सनातन धर्मावलम्बी, हाम्रो धर्मले संस्कृतिको जन्म भएको छ। हाम्रा परापूर्वदेखि बाबुबाजीदेखि त्यो धर्मले के सिकाएको छ भने यो बेलामा यो कर्म गर्नु यस्तो पुण्यफल प्राप्त हुन्छ भनेर सिकाएको छ। त्यही हाम्रो संस्कृति पनि बनेको छ। र यो दैनिक जसो नेपालीहरूको चाडपर्वहरू ठुला साना पर्छन्, जसमध्ये शरद ऋतुमा पर्ने यो दशैं र तिहारको चाहिँ विशेष महत्त्व छ, ठुला पर्वहरू हुन्। र यो यसमा धर्म र संस्कृति दुईटै जोडिएको छ। धार्मिक कृत्यहरू पनि यसमा हुन्छ र सांस्कृतिक पक्ष पनि यसमा त्यत्तिकै रहेको छ। र विशेष गरेर दशैं चाहिँ के हो त भन्दा शक्ति आराधना गर्नको लागि चाहिँ यो पर्व मनाइने हो। त्यसो हुनाले शक्तिपीठहरूमा पूजा पनि हामी विशेष रूपमा बढी हुन्छ यो दशैंको बेलामा। र बिना शक्ति संसारमा न कुनै वस्तुको अस्तित्व रहन्छ, न कुनै व्यक्तिको नै अस्तित्व रहन्छ। र त्यो व्यक्तिको अथवा कुनै वस्तुको महत्त्व त उसमा रहेको शक्तिले नै देखाउने हो। त्यसो भएको हुनाले बिना शक्ति हामी बोल्न सक्दैनौँ, बिना शक्ति हामी हिँड्न सक्दैनौँ, बिना शक्ति कुनै हाम्रो विचारहरू उत्पन्न हुँदैन र कसैले पनि केही गर्न सकिँदैन। त्यसो भएको हुनाले देवीको आशीर्वाद, देवीको पूजा आराधना सेवा गरेर शक्ति आराधना गर्ने हो। र परापूर्व कालहरूमा पनि विभिन्न राज्य राज्य बीचको लडाइँ हुन्थ्यो। त्यो बेलामा चाहिँ अब यस्तै मौका सबभन्दा पहिले चाहिँ पितृहरूलाई चाहिँ बुझाउने, दोस्रो त्यसपछि गएर चाहिँ अनि शक्ति चाहियो नि, शक्ति आराधना गर्नको लागि देवीको पूजा आराधना 9 दिनसम्म गर्ने र त्यसपछि अन्तिममा देवीको प्रसाद चाहिँ मान्यजनको आशीर्वादको साथमा प्रसाद लगाएर विजय मुहुर्त पारेर अनि लडाइँमा जाने र विजय प्राप्त गर्ने। अहिले पनि हामी टिकामा त्यही विजय मुहुर्तहरू सबै खोजिरहेका हुन्छौँ र सिमानामा, शत्रुको सिमानामा पाइला मात्रै भने पनि राख्ने भन्ने चाहिँ पहिले मान्यता थियो। त्यो आज कतिपय शक्ति आराधना गर्ने धर्म रहिरहेको छ। कतिपय यसमा रमाइला पाटाहरू छन्, घुमफिर गर्ने होइन, पिङ खेल्नेहरू र अन्य अन्य रमाइला गर्ने कुराहरू पनि यी संस्कृति पनि यसमा जोडिएका छन्।
जस्तो यहाँले धार्मिक महत्त्व बताइरहँदा, सामाजिक दशैंको महत्त्व बताइरहँदाखेरि हामीले दशैंलाई असत्यमाथि सत्यको जित भएको रूपमा ऐतिहासिक रूपमा पनि हामीले मनाइरहेका हुन्छौँ।
यसको
जस्तै रामले चाहिँ रावणमाथि विजय हासिल गरेको उपलक्ष्यमा पनि दशैं मनाइन्छ भनिनुहुन्छ। यसको श्रीबिन्दु चाहिँ कहाँबाट भयो त?
अब यो सबै खोज्दै जाँदाखेरि त उही सृष्टिको आरम्भमै जानुपर्ने हुन्छ होइन। सृष्टिको सुरुमा नै मुख्य कुराहरू प्रकृति हो। प्रकृति र पुरुष दुईटा चिजहरूबाटै सृष्टि आएको छ। अब पुरुषलाई चाहिँ दैव देव शक्ति भन्छौँ, शिव शक्ति भन्छौँ, विभिन्न रूपले पूजा गर्छौँ हामी। त्यस्तै प्रकृति भनौँ, अब स्त्री शक्ति भनौँ, माया शक्ति भनौँ, स्त्री गुण शक्ति भनौँ होइन, यो जो देवीको रूपमा लिन्छौँ। र प्रकृतिका पाँचवटा जो शक्तिहरू हुन् ती गणेश, जननी दुर्गा, राधा, लक्ष्मी, सरस्वती, सावित्री च सृष्टिविधौ प्रकृति पञ्चदा स्मृता। यी पाँचवटा देवी, गणेशको माता दुर्गा हुनुभयो, राधा भगवान कृष्णलाई रासलीलामा सहयोग गर्ने, लक्ष्मी विष्णुको शक्ति, सरस्वती र ब्रह्माजीको शक्ति सावित्री, यी सबै के हुन् त भन्दाखेरि शक्ति न शिवले केही गर्न सक्नुहुन्छ संहार दुर्गाको शक्ति बिना, न ब्रह्माजीले सावित्रीको शक्ति बिना सृष्टि गर्न सक्नुहुन्छ, न लक्ष्मीको शक्ति बिना विष्णुले केही गर्न सक्नुहुन्छ। उहाँहरूको सबै कुराहरूको अगाडि के आएको छ भन्दा त्यो शक्ति आएको थियो। त्यो सृष्टिको सुरुदेखि नै अब यो शुम्भ निशुम्भ आदि गरिएका जो कथामा चण्डीहरूमा पनि व्याख्या छ, यी विभिन्न दानवीय जो शक्ति त्यति बेर त्यो अहिले पनि त हाम्रो शरीरमा त दानवीय शक्तिलाई चाहिँ निर्मूल पारेर देव शक्ति चाहिँ ल्याउने हो नि त। त्यसो भएको हुनाले यो व्यवहारमा पनि यो कुराहरू आएको छ र हाम्रो कथाहरूले पनि अब रावणमाथि रामको विजय प्राप्त भएको जस्तो पनि चाहिँ छ हैन।
भनेको हाम्रो भित्रको जुन दानव शक्ति छ त्यसलाई हटाउनको लागि दैवी देवताको शक्ति ल्याउनको लागि चाहिँ यो घटस्थापना भएदेखि नै दशैंसम्म नै देवीहरूको पूजा गरिन्छ नि त।
हो हो,
यति लामो समय सम्भवतः यो धेरै लामो समय पूजा हुन्छ।
यो लामो समयसम्म चाहिँ अब नामै यो नवदुर्गा हैन, दुर्गा त आखिर एउटै हुनुहुन्छ। अब रूपको भेदको आधारबाट, अब गुणको आधारबाट, कर्मको आधारबाट देवीको नाम समय समयमा फरक फरक भएर आएका हुन्, तर मूल त ऊ दुर्गा नै हो। तर दशैंमा चाहिँ हामी तिनटै देवीको महाकालीको रूपमा पनि पूजा गर्छौँ, महालक्ष्मीको रूपमा पनि पूजा गर्छौँ र महासरस्वतीको रूपमा पनि हामीले त्रिदेवीलाई मुख्य त्यसमा मान्छौँ। जसमा दुर्गालाई चाहिँ पहिलो दिनदेखि अन्तिम दिनसम्म 9 दिनसम्म 9वटा नाम, प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चम स्कन्दमातेति, षष्ठम कात्यायनीति च, सप्तमं कालरात्रिश्च, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। यी 9वटा देवी चाहिँ प्रत्येक कर्म पनि यी 9वटा देवीको फरक फरक रूपमा आउँछ। त्यसो भएको हुनाले समष्टि त दुर्गा नै हो, एउटै उसमा हो। र विशेष गरेर त्यो सबैको पूजा आराधना 9 दिनसम्म गरिसकेपछि हाम्रो मान्यजनको हातबाट प्रसाद हामीले लिन्छौँ।
मैले अलिकति हजुरको यो कुरा काट्न चाहेँ। जस्तो हामीले 9 दिनसम्म नवरात्रको रूपमा दुर्गाका विभिन्न अवतारहरूको, देवी भगवतीहरूको हामीले पूजा आराधना गर्छौँ होइन। यो पूजा आराधना गर्दै गर्दा महिलामा त एकदम धेरै शक्ति रहेछ, महिलालाई पुज्नुपर्ने रहेछ भनेर त परापूर्व कालदेखि नै भन्दै आइरहेको रहेछ नि होइन र? अहिले त झन् समाजमा अलिकति अहिले त धेरै विकसित भयो, तर केही समय अगाडि पनि महिलालाई हेर्ने दृष्टिकोण त फरक थियो। तर हाम्रो धार्मिक मूल्य मान्यता अनुसार परापूर्व कालदेखि नै त महिलालाई त शक्तिको रूपमा हेरिएको रहेछ नि।
महिला शक्ति नै हो। त एउटा कुरा यहाँ दशैंकै पर्वसँग सम्बन्धमा गएर कुरा गरौँ। जस्तो हामी देवीको 9 दिनसम्मको जमारा प्रसाद हाम्रो चाहिँ मान्यजन जो हुनुहुन्छ मान्यजनको हातबाट त्यो प्रसाद लगाउँछौँ र त्यो मन्त्र पढ्नुहुन्छ। पुरुषलाई बच्चालाई पढ्दाखेरि यावत गङ्गा कुरुक्षेत्रे यावत तपति भास्कर सुमेरु निश्चलो यावत तावत जीवतु बालक भनेर आशीर्वाद दिइन्छ हैन। पुरुषलाई त विभिन्न थुप्रै छन्, जसमध्येमा सबैले भन्ने चाहिँ आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानश्च दुर्योधने शौर्यम शान्तनवे बलम मलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे भनेर। अब महिलालाई चाहिँ यहाँ यस्ता मन्त्रहरू आशीर्वाद चल्दैन, त्यहाँ देवीकै रूप भएको हुनाले जीवकल्प एउटा मन्त्र चाहिँ जीवकल्प सहस्राणी आयुर्वृद्धि यसो बलम प्रसन्नम देवी कल्याणम तिलकम रिपुमर्दनम भन्छौँ। र मुख्य देवीको नौरथामा पूजा गर्ने मन्त्र जो जयन्ती मङ्गला काली छ त्यही मन्त्र प्रयोग गर्छौँ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोदा नमोस्तुते सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्यम त्र्यम्बके गौरी नारायणी नमोस्तुते भनेर देवीकै रूपमा टिको लाएर चाहिँ हामी पूजा गर्छौँ र त्यही मन्त्र पूजा गर्छौँ भनेदेखि त यसमा त शक्ति महिला शक्ति हो नै भन्नेमा शङ्कै लिनु आवश्यक छैन।
हो, यो मन्त्र सुन्दै टीका लगाएको हामीले धेरै वर्ष भइसक्यो, तर दशैंको दिन चाहिँ यो रातो अक्षता टीका र जमरा लाउने त चलन नै छ। खास यो रातो टीका र जमराको अर्थ चाहिँ के हो? दशैंमा नै यो किन लगाइन्छ?
अब एउटा यस्तो छ, रातोमा देवी बढी खुसी हुने, रातो चिजले चाहिँ के गर्छ त भन्ने अलिकति शरीरमा तेज वृद्धि गर्छ र आक्रोश पैदा पनि हुन्छ र शक्ति पनि त्यसले प्रदान गर्दछ रातो चिजबाट। त्यसो हुनाले त्यो असुरहरूमाथि संहार गर्नलाई त त्यो देवीलाई को त त्यो रूप त विभिन्न प्रकारको चाहिँ हैन, हाम्रो पनि रिस उठेको बेलामा त अनुहार अलिकति रातो हुन्छ नि, त्यस्तै त्यो रातोमा देवी र यो मातृशक्तिहरूको सबैको पहिरन नै विशेष गरेर राम्रो रातैमा राम्रो हुन्छ। हाम्रो उखानै बनेको छ, रातो राम्रो गुलियो मिठो भनेर त उखानै बनेको छ नि। त्यसो भएको हुनाले रातोमा देवीहरूको पूजा गर्दाखेरि जहिले पनि जुनसुकै देवीमा पनि रातोको बढी मात्रामा चल्छ।
अब र दशैंमा त रातै चल्छ र हाम्रो संस्कृतिमा गीतै आउँछ नि, रातो टिका निधारमा टलक्क टल्कियो भन्ने होइन। त्यसो भएको हुनाले अब यो संस्कृति पनि यतैतिर आइरहेको छ र देवी खुसी हुने भएको हुनाले र देवीको पूजा आराधना गर्दा सबै रातो चल्ने हुनाले टिका पनि रातो गरिएको छ।
अब दशैंमा चाहिँ उत्तम साइत भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले साइतै निकाल्छ। अब यो खास साइतको अर्थ चाहिँ के हो? यही साइतमा दशैं भनेपछि त दिनै शुभ हो नि हैन, तर पनि यो समयमा यता फर्केर टीका लगायो भने चाहिँ अझ उत्तम हुन्छ भनेर भनिन्छ। यो साइतको अर्थ चाहिँ के हो?
अब साइत भनेको चाहिँ शुभ समय हो हैन। हामीले सकेदेखि त बिहान बेलुका सधैँ खाना खान पनि साइत हेरेर खान पाए हुन्थ्यो, यो त व्यवहारमा सम्भव नभएर हो। र हरेक साइत आवश्यकै पर्छ भन्ने छैन, किनभने हामी सत्यनारायणको पूजा लाउँछौँ, रुद्री लगाउँछौँ, अन्य पूजाहरू गर्छौँ होइन, तीज पञ्चमी आदि आदि पूजा गर्छौँ नि। तर त्यो सबैमा हामी साइत हेरेर त टिको लाउँदैनौँ। फेरि 9 दिनसम्म पूजा आराधना गरेको देवीको प्रसाद हाम्रो मान्यजनको हातबाट विभिन्न आशीर्वचनका साथमा लाउने भएको हुनाले साइत नभए पनि हुन्छ, जति बेर पनि गर्न सकिन्छ। अझ हाम्रो परम्परामा त के छ भनेदेखि दिनभरि त्यो साइत गयो अब चाहिँ लाउन नपाइयो, पाउनी भइएन भन्ने छैन। हामी यो साइतले ढिलो भएको हुनाले माइत मावला जानलाई बर्बाद हुने भयो भनेर डराउनु पनि परेन। आफ्नो अनुकूलमा देवीको विसर्जन गरिसकेपछि प्रसाद लगाउन सकिन्छ। तर एउटा के हो भनेदेखि एक वर्षमा आउने यत्रो पुरा आज गरेको छ, देवीको यत्रो शक्तिको होइन समाराधना गरेको छ भने त्यो प्रसाद पनि सबैभन्दा शुभ समयमा चाहिँ म सुरु गर्छु होइन, पछि त जहिले जहिले लगाए लगाउँला, म शुभ समयमा लगाउँछु भन्ने व्यक्तिहरूको लागि चाहिँ त्यो साइतको कुरा हो। नत्र त अब त्यो नभएपछि लगाउन नमिल्दैन भन्ने कुरा होइन। अझ हाम्रो परम्परामा त दिनभरि लगाउने, रातभरि लगाउने, नभ्याएमा पूर्णिमासम्म पनि माइत मावला दौडिँदा दौडिँदै भ्याउँदै भ्याउँदैन होइन, अझ थप्न पाए नै हुन्थ्यो भने जस्तो हुन्छ त्यति बेर नभ्याएर।
हजुर, यस वर्षको अब आउने दशैंको शुभ साइत चाहिँ टीकाको शुभ साइत कति बजेर कति मिनटमा छ र कता फर्केर लाउँदा चाहिँ उत्तम मानिन्छ?
अब यसमा चाहिँ अब सायद चाहिँ अब नेपाल पञ्चाङ्ग निर्णायक समितिले त्यो निर्णय गरेर कति 11 बजेर कति उसमा चाहिँ तिनीहरूले गरेको थियो, तर मैले त्यति हेरिरहेको पनि छैन, किनभने म पूजा आराधना गरेर यो अभिजित मुहुर्तमा होइन, यो 12 बजी अगाडि 11 बजी पछाडि अभिजित मुहुर्त सर्वदोषको निवारक हो त्यो। त्यति बेर चाहिँ मैले लगाउने आफूले चाहिँ भएको हुनाले अब त्यसको जवाफ दिइरहनु पनि नपर्ने, समितिले त्यो निर्णय गरेकै छ, निकालेकै छ, सर्वत्र आएकै छ। एउटा लगाउनलाई चाहिँ के छ भने चन्द्रमा दक्षिण फर्किएर हामीले कहिले पनि शुभ कार्यहरू गर्नु हुँदैन, टिका लगाउनु पनि हुँदैन, बस्नु पनि हुँदैन होइन, कुराकानी गर्नु हुँदैन, खाना खानु पनि दक्षिण फर्किएर हुँदैन। त्यस्तो भएको हुनाले पितृकर्महरू, प्रेत कर्महरू दक्षिण फर्किएर गरिन्छ, देव कर्महरू र अन्य कर्महरू पनि दक्षिण फर्केर गरेको चाहिँ त्यो शुभ हुँदैन भन्ने हाम्रो वास्तुको दृष्टिकोणबाट पनि त्यो छ। त्यसो भएको हुनाले यो दशैंको चन्द्रमा चाहिँ मकर राशिको चन्द्रमा हुन्छ, मकर राशिको चन्द्रमा दक्षिण दिशाको चन्द्रमा हुन्छ। अब चन्द्रमालाई कि सन्मुख बनाउनु पर्ने कि दाहिना बनाउनु पर्ने हैन? सन्मुखे अर्थलाभाय दक्षिणे सुख सम्पदा भन्छ। धन प्राप्त हुने सन्मुख हुँदाखेरि, सुख समृद्धि हुने चाहिँ दाहिने पार्दाखेरि। अब दक्षिणपट्टिको चन्द्रमा भएपछि सन्मुख पार्दाखेरि त दक्षिण फर्किनै भएन। अनि एउटा दाहिने चन्द्रमालाई दाहिने पार्दा पूर्व मोहडा गर्ने। सधैँ दशैंको टीका लगाउँदाखेरि चाहिँ यो वर्ष मात्रै नभएर सधैँ पूर्व फर्केर चाहिँ लगाउनु राम्रो हुन्छ।
हजुर, यो दशैं मनाउँदाखेरि ठाउँ अनुसार पनि अलिक फरक फरक मा टीका लाइन्छ। जस्तो अब विदेशमा बस्नेहरूको कुरा पनि आफ्नो उनीहरूको समय आफ्नै होला होइन, विदेशमा टीका लाउने। अब नेपालीहरूमा पनि कस्तो छ भने हामी धेरै जसोले चाहिँ यो दशैंको टीका 4 दिन 5 दिनसम्म पूर्णिमा अगाडिसम्म हामीले विसर्जन गर्नुभन्दा अगाडिसम्म लगाइरहेका हुन्छौँ भने यही दशैंको टीका चाहिँ पश्चिमतिर चाहिँ एक दिन मात्रै लगाउने परम्परा पनि रहेको रहेछ।
होइन? यो चाहिँ के ठाउँ अनुसार फरक फरक हुने हो कि के हो?
अब यो त्यही हो, हाम्रो संस्कृति मुख्यतः पूजा आराधना गरेको 9 दिन हो। यो नभ्याएर व्यवहारमा हाम्रा यो दशैं त एउटा सामाजिक होइन सद्भाव कायम गर्ने पर्व पनि हो। अब पूर्वी क्षेत्रहरूमा चाहिँ के छ भनेदेखि सबैतिर पुग्ने, जब एक दिन मात्र त टाढा टाढा हुन्छ, भ्याइँदैन होइन, नभ्याइसकेपछि सबैतिर पुग्नको लागि नै पुण्य सर्ने गर्ने परम्परा हो। र उहाँहरूको चाहिँ विशेष गरेर यही पूजा आराधना के गौरालाई विशेष जोड दिनुहुन्छ। यस्तै दुर्गाकै उपासना हुन्छ गौराको बेलामा, त्यो बेलामा उहाँहरूले लामो भेटघाट गर्नुहुन्छ र दशैंलाई चाहिँ उहाँहरू कम महत्त्व दिनुहुन्छ र एक दिन मात्रै मान्नुहुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण जानकारीको लागि यहाँ समाचारसम्म आइपुगिदिनु भयो।
हस्, धन्यवाद।
इमेजको स्टुडियोसम्म यहाँलाई धेरै धेरै धन्यवाद।